यहाँ चाहिँ पानी भर्ने काम भइरह मायालुको। आजको मौसम चाहिँ यस्तो भइरह। साथी, यहाँ चाहिँ पानी चाहिँ टाइम टाइममा मात्रै कि बिहान बिहान साँझ मात्रै आउँछ होइन। चाहिँ यो उकाउनु भएछ, हिजो बनाउनु भएको थियो।
हिलो छ नि
ल बिहान चाहिँ सुकाएको थियौँ, अब फेरि उठाउने बेला भइसक्यो। यहाँ चाहिँ अलिकति 3 बजीदेखि नै घाम गइसक्यो साथीहरू। अब यहाँ घाम गइसक्यो, अनि घाम गइसक्यो, अब चाहिँ उठाउने, अब हामी उठाउन लागेको मायालु र म भएर। यता मायालु छिन्। ल साथीहरू, म चाहिँ यो बोरी चाहिँ ठुल्दिदीको बोरी हो। ठुल्दिदी चाहिँ उहाँ माइत जानुभएको छ, अनि मलाई उठाऊ है भन्नुभएको थियो, त्यही भएर म उठाइदिनु लागेको छु। यो साथीहरू, यो चाहिँ 3 दिनसम्म झरिला नि त, त्यही भएर हेर्नु गेडागुडी पनि जम्मै यस्तो यस्तो कालो कालो दाग जस्तो भयो, राम्रो छैन, छक्क छैन कि, हेर्नु सबै यो दाग दाग देखिया छ। अनि म चाहिँ उठाइदिनु लागेको। मेरो पनि छ बोरी त, यति धेरै छैन, अलिक थोरै थोरै छ, अलिक कम छ, यहाँ त धेरै नै छ। यो चाहिँ
डल्ला बनाएर राखिदिनु
हो। ल
भोलि फेरि सुकाउनु परिहाल्छ।
त्यो किन उठाउने त फेरि?
त्यो बोरा खा क्या हो नि।
भोलि सुकाउनु पर्दैन र?
ए होइन, बोरामा राख्ने हो, राख भन्नु। आजको त लर्न भयो क्या, हेर्न मिल्छ।
त्यो भोलि सुकाउनु भएर नउठाउ के, घोप्टेर राखौँ, भोलि फेरि सुकाउनुहुन्छ त्यो मम्मी लिएर।
घोपेर राखिदिनु।
पनि भयो, उयो त राम्रो फुल रहेछ कि। ऊ त्यहाँनिर कस्तो राम्रो फुल मायालु। हन हन चाहिँ भट्टरा छौँ। भट्टरा भन्ने चाहिँ यहाँ चाहिँ बाबाले पुरानो घर गराउनु भएको रहेछ, यो गोठे घर छ यहाँ चाहिँ। अनि पहिला चाहिँ ससुरा बा चाहिँ यो गोठे घरमा बस्नुभएको रहेछ। अनि पछि म आउनुभन्दा 1-2 साल चाहिँ बित्नु भएछ। अनि पछि चाहिँ छोरा बुढोले चाहिँ उता घर बनाउनु भयो। अनि यहाँ चाहिँ यत्तिकै छ, कोही पनि बस्दैन, यत्तिकै छ। यहाँ चाहिँ बेला बेलामा साफ गर्न आउँछौँ।
अनि त्यही हो, यहाँ चाहिँ ठुलो दिदीहरूले घाँस काट्नुहुन्छ, दिदीहरूले बस्ता पार्नुभयो, त्यही भएर मैले चाहिँ बस्ता पारेको छैन नि त, नानीसँग दुःख हुन्छ त्यही। अनि यहाँ चाहिँ ढेकी छ है। अनि यहाँ त थुप्रै दाउरा थियो त, कहाँ गएछ हौ? लगेछ कि क्या मान्छेहरूले? छैन त। यहाँ चाहिँ फुल पनि छ, पहिले नै रोप्नु भयो रहेछ। यता पारी पारी गाउँहरू पनि राम्रो छ। माया दिदी खै?
माया दिदी यता
माया दिदी ऊ यहाँ बेलौटी टिप्न गयो है। यहाँ बेलौटी पाएको रहेछ, यो मायालुले बेलौटी लिएर आयो। अब हामी खाने। ए बहिनी त बिरामी भएछ नि मायालु, खाने। ए बहिनी त बिरामी भएछ नि मायालु।
नआउ त्यसो भए नआऊ। टोक्नु सक्नु पर्ने साह्रो हो यो त कुनै कुनै। अँ साह्रो हो छालो अरे।
ल साथीहरू, म चाहिँ धेरै दिनपछि गोठमा आएँ। अनि तिहारतिर पनि म आएन क्या, घरि उता घरि उता भएर ठिकै भयो। अनि यता आउनु भ्याएको थिएन, आज चाहिँ जान पर्यो, कस्तो भयो भनेर हेर्न आएको। अनि
टोक्नु सक्दैन त,
यस्तै ठिकठिकै भएर रहेछ, साफसफाइ गर्ने बेला भएर चाहिँ फेरि एक दिन आउनु पर्ला है त।
टोक्न सक्दैन क्या।
अब चाहिँ हामी गोठमा आयौँ, एकछिन बस्यौँ, अब चाहिँ हामी जान्छौँ घर, फेरि फर्किन लाग्यो है।
आऊ यहाँ, त्यसो दिनु फोटो।
ल साथीहरू, हामी चाहिँ अब यहाँ गोठ घरदेखि हिँडेको। यता मायालु, म यो फुल चाहिँ यहाँ टिपेर, यहाँ फुलमा टिपेर यहाँ लाग्छ कस्तो देखियो। ल हामी गोठदेखि हिँड्यौँ है साथीहरू, गोठे यहाँ घरदेखि अब बाई बाई घरलाई, हामी चाहिँ
बाई गर्दै घरलाई
घर लाग्यौँ।
जाऊँ। म गुल्नु बस्छ हो।
बेउटी पनि रहेछ, अनि मिठो बेउटीको सिजन गयो नि त, त्यही भएर एकदम मिठो भइरह, गुलियो ह। अब हिँडेको हामी घर।
गुली हो
कस्तो राम्रो भ्यू।
चिप्लो, अलिअलि चिप्लो है बसेको।
के भयो, राम्रो छैन है गाइजहरू?
यहाँको पनि तल
ऊ त्यो गाउँ चाहिँ साथीहरू पल्ली गाउँ भन्छ। त्यता चाहिँ बाघ आइरहेको छ ऊ त जङ्गलदेखि है। है मायालु, बाघ आउँछ यहाँ, जङ्गलको नजिक छ नि त घरहरू, अनि त्यहाँ बाघ आउँछ, बाघले बाख्रा पनि लान्छ। यहाँ चाहिँ अलिक सतर्क हुनुपर्छ, घर घरै बाघ आइरहेको छ। यस्तो छ।
कसो छ
अब फुट्ट झर फुट्ट।
डर लाग्यो।
डर लाग्यो माइलर।
उता बल्ल रमाइलो खेल्नु हुन्न।
ल यस्तै राम्री परी जस्तै छिन् मायालु चाहिँ, कसरी यसो मन परे यसो मलाई सम्पर्क गर्नु होला।
छिक्यो चिप्लो हो नहाल्ने हुन्छ।
म राम्रो राम्रो नानी छन् नि। ओहो सिङ्गल है साथीहरू, सिङ्गल। यता भ्याकेन्सी खाली छ, यता भ्याकेन्सी खाली छ।
पैसा चाहिँ नहाल्ने नि। त्यति मम्मीसँग हिँडेको लाछ
ल यता यो फुल फुलेर रहेछ न त, कस्तो राम्रो फुल छ, लब्बर जस्तै फुल छ साथीहरू।
हापा गर्छ नि बुझाउँछ। माथि हेर्नु भट्टहरू, भट्ट हेर्नु त
यो चाहिँ भट्ट पाक्न लागेको छ है, भट्ट पनि। हामी चाहिँ घर हिँडेको मटर बाटो बाटो हिँडेछौँ। यता तर के को हल्ला हौ, हल्ला खल्ला ख त। सानो लाओस्, घर जाऊँ, घर जाऊँ। ल हिँड हिँड।
पछि हिँडेको छिटो होइन, छिटो होइन मायालु। यहाँ चाहिँ फुलको बगान छ साथीहरू, बगान।
स्याङ्कुलाबाट थाहा थियो।
कस्तो राम्रो गाउँहरू। यो गाउँहरूको नाम के के हो मायालु भनिदेऊ त, मलाई राम्रोसँग खासै थाहा छैन। म नयाँ नयाँ मान्छे भएँ त्यही भएर, म नयाँ नयाँ मान्छे भएँ त्यही भएर।
त्यो पारीको चाहिँ खस्कुना, त्योभन्दा यतापट्टिको चाहिँ पकुवादेवी, अनि माथिपट्टि अलिकति थोरै देखेको भनेको त्यो के भन्छ
अँ अँ के कुन गाउँ? लिउडाँडा।
म थाहा भएन त्यो म बिर्सेँ।
ओ माथि लिउडाँडा। अनि त्यसपछि
त्यसपछि त्यो चाहिँ अडम्मारा हो कि अडम्मारा, अडम्मारा के भन्छ।
हो भाउजूको नयाँ पसल। ए मायालुले हजुरको पसल हेर्ने रे भाउजू।
हाई गऱ्यौ, हाई भनेर कहाँ भनेको हाई?
त्यसै यहाँ चाहिँ न्यू न्यू पसल छ है, पछि न्यू न्यू नयाँ नयाँ पसल खोलिराख्नु भएको छ। यहाँ हाम्रो नाम भन्नु, हजुरको नाम के हो?
मेरो नाम थाहा छैन, मेरो नाम थाहा छैन।
ल भाउजू नयाँ नयाँ चाहिँ पसल खोल्नु भएको। जाम
ल अब चाहिँ सामान ल्याउने हो नि, सामान ल्याउने।
जामिना। ल यहाँ चाहिँ यत्तिको भयो
यो झर्नु पनि भएको सुनका।
यो टोयलेट बाथरुम यति गरेर लानु भयो रहेछ। कुन बाथरुम कुन टोयलेट भयो त? भयो त।
ए
हेर न, त्यो दाँत देखिन्छ क्या
दाँत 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 कस्तो के भने खोलामा कस्तो भन्नु
ल
नहराई।
भयो कि?
अँ के।
त साथीहरू, मेरो आजको दिन यसरी नै गयो। नेक्स्ट भिडियो चाहिँ म छिटै ल्याउने कोसिस गर्नेछु। अनि हजुर चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। बाई।